अनि खसी पार्ने रेबिसको गर्ने के गर्ने? सबै गर्ने।
हो नि।
उयो क्या खोक्छ भन्दा
छ छ।
बेला टोकेर अनि माथि नगरपालिकामा दियो, एकैचोटि डाइयो।
पुर्याउनु पनि भएन, पुर्याइदिनु हुन्थ्यो।
यहाँ टाढाबाट
बाहिर तपाईँहरूको त संस्था।
आज गज थोरै बनाएको हो नि।
कहाँ छ?
हिजो।
मर्ने जस्तै गऱ्यो, कहाँ फर्काइरहेको थियो, उठ्यो पो।
ठिकै छ।
एक सय।
भयो नि, यसलाई थप त यार।
अनि यो त यस्तो बारभित्र हो र। अनि यो त यस्तो बारभित्र हो र।
नमस्कार, म doctor Suryanarayan Shah, Nepal Agri Livestock Training and Research सेन्टरको संयोजक। यस बन्ध्याकरण कार्यक्रम चाहिँ भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र ताप्लेजुङले आयोजना गरे हो। कुल सङ्ख्या चाहिँ हामीले 200वटा कुकुर चाहिँ बन्ध्याकरण गर्ने हाम्रो लक्ष्य छ 3 दिनमा। मेन यसको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाटामा हिँड्ने मानिसहरूलाई कुकुरको त्रास होइन, रेबिजबाट चाहिँ मान्छेको ज्यान जाने प्राणघातक रोग हो एउटा, यो ज्यान लिने भएकाले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सामुदायिक कुकुरको सङ्ख्या घटाउने र यसलाई रेबिज विरुद्धको खोप हाल्ने अभियान हो। यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको कुकुर बन्ध्याकरण गर्दाखेरि चाहिँ तपाईँको कुकुर जनसङ्ख्याहरू घट्ने, घटिसकेपछि तपाईँको यसले धेरै जनसङ्ख्या हुँदाखेरि तपाईँको चाहिँ अब चौपायाहरूलाई आक्रमण गर्ने, मानिसलाई आक्रमण गर्ने, बाटो हिँड्ने बटुवाहरूलाई टोक्ने, अब सवारी दुर्घटनाहरू हुने, ती कुराहरू चाहिँ कम हुन्छ। र यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो रेबिज चाहिँ मुक्त गर्ने हो। र नेपाल सरकारले पनि 2030 सम्ममा चाहिँ रेबिजलाई चाहिँ नेपालबाट मुक्त गर्ने एउटा लक्ष्य राखेको छ। त्यही लक्ष्यलाई अनुरूप चाहिँ सबै विज्ञ केन्द्रहरूले चाहिँ यो कार्यक्रमहरू राख्दै आउनु भएको छ सर।
सुरु।
हस्, नमस्कार। म चाहिँ डाक्टर रोशन दाहाल, हाल चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ताप्लेजुङको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। र हामीले चाहिँ यो 16, 17, 18 फागुनको 16, 17, 18 चाहिँ यो सामुदायिक कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप, निःशुल्क रेबिजको खोपको कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ, जसमा हामीले 150वटा आजसम्म हामी लगातारै छौँ, काउन्टिङमै छौँ, 150 कटिसकेका छ। 150वटा सामुदायिक कुकुरको बन्ध्याकरण सँगसँगै रेबिज खोप पनि लगाइयो र प्लस त्यसमा चाहिँ हाम्रो हिजो 22वटा चाहिँ हाम्रो स्थानीयले पालेको कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप लगाइयो भने आज चाहिँ 18वटा अब आउँदैछ, आज बेलुकासम्म कति हुन्छ, 18वटा चाहिँ कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप लगायो। यसरी हेर्दाखेरि हाम्रो लगभग लगभग 190 कटिसकेको छ कुकुरको सङ्ख्या चाहिँ। अब एकचोटि अझै कुकुर लिनलाई जानुभएको छ, कति आउँछ। र सँगसँगै हामीले चाहिँ यता रेबिजको मात्रै खोप पनि लगाउने कार्यक्रम राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो 37वटा चाहिँ आफ्नो कुकुरहरूलाई चाहिँ रेबिजको भ्याक्सिन लगाएर चाहिँ आफ्नो ओनरहरूले लिएर गइसक्नु भएको छ। अब यो कार्यक्रम किन सञ्चालन गरियो भन्दाखेरि चाहिँ हाम्रो जुन यो रेबिज रोग छ, यो चाहिँ मानिसमा सिधै सर्ने भनेको चाहिँ कुकुरको टोकाइबाट नै छ सबभन्दा धेरै, र यो चाहिँ एकदमै प्राणघातक रोग छ। यो एकचोटि लागिसकेपछि यो रोगले चाहिँ निको हुन सक्दैन, यो मान्छे मर्छ नै। र त्यसलाई चाहिँ यो कुकुरको टोकाइबाट हुने रेबिजलाई कम गर्नका लागि अहिले चाहिँ हामीले यो अभियानकै रूपमा कुकुरको सङ्ख्या घटाउनलाई यो सामुदायिक कुकुर सँगसँगै घरपालुवा कुकुरको पनि बन्ध्याकरण गरिरहेका छौँ। र यसले चाहिँ अब के गर्छ भनेदेखि हामीले यहाँ बन्ध्याकरण पनि गरिसकेपछि यसै पनि सङ्ख्या घट्ने नै भयो, त्यसले गर्दा कुकुरको अलिकति टोकाइ प्रकोप जुन छ त्यो कम हुने भयो। र सँगसँगै हामीले यहाँ ल्याउँदाखेरि चाहिँ सबै कुकुरहरूलाई चाहिँ रेबिजको भ्याक्सिन लगाएर छोडिसकेपछि केही हदसम्म तिनीहरूमा रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढ्छ। त्यसले गर्दाखेरि कुकुरमा रेबिजको सङ्क्रमण कम भइसकेपछि त्यसको टोकाइबाट मानिसलाई सर्ने नै सिधै प्राणघातक रेबिज रोगलाई चाहिँ नियन्त्रण हुन सहयोग पुग्ने हो। सँगसँगै नेपाल सरकारले चाहिँ 2030 सम्ममा यसलाई चाहिँ कुकुरको टोकाइबाट मान्छेमा हुने रेबिज चाहिँ जिरो बनाउने भनेर चाहिँ एउटा लक्ष्य राखेको छ। सोही लक्ष्यलाई नै हामीले पनि यो फुङलिङ नगरपालिका भित्रमा यो बजार र सँगसँगै गाउँको क्षेत्रको पनि कुकुरहरूलाई चाहिँ यो 3 दिन चाहिँ हामीले बन्ध्याकरण र रेबिजको खोपको अभियान गरेका हौँ।